हेलो गुड मर्निङ मेरो सम्पूर्ण किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ म विशेष गरेर हैन विभिन्न प्रकारको जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा चाहिँ हैन आज चाहिँ जानकारी नभएर भनौँ न बङ्गुर व्यवसाय गर्ने साथीहरू अथवा भनौँ न म जस्तो किसानहरूको चाहिँ दैनिकी कसरी बित्छ भनेर चाहिँ म आज तपाईँलाई स्पष्ट रूपमा अथवा भनौँ हैन भिडियो बनाएर चाहिँ व्यावसायिक बङ्गुर पालन गर्ने साथीहरूको दैनिकी कसरी बित्छ भनेर चाहिँ म तपाईँलाई आज देखाउन गइरहेको छु। पक्कै पनि तपाईँ पनि यो पेसालाई अँगाल्न चाहनुहुन्छ अथवा यो पेसामा चाहिँ आत्मनिर्भर बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यसमा चाहिँ कतिको भनौँ न कतिको यो पेसाबाट चाहिँ कतिको फुर्सद छ हैन, कतिको यसलाई टाइम दिनुपर्छ भन्ने चाहिँ मैले यहाँ ट्राई गरिरहेको छु है त साथीहरू, तपाईँहरूलाई सम्पूर्णलाई देखाउन, किनभने त्यति साह्रो टाइम चाहिँ बच्दैन हैन। तपाईँले विदेश गएर चाहिँ 12 देखि 18 घन्टा काम गर्नुपर्छ भनेदेखि यो आफ्नै देशमा, आफ्नै मातृभूमिमा आफ्नो परिवारसँग बसेर चाहिँ भनौँ न कति चाहिँ काम गर्नुपर्छ र यो बङ्गुर व्यवसायमा चाहिँ सफल हुन्छ भन्ने चाहिँ विशेष गरेर म आज तपाईँलाई डाटा अथवा भनौँ भिडियोमै प्रस्तुत गर्दैछु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। साथीहरू यसरी चाहिँ हैन यो अब सरसफाइ सट्ट सरसफाइ गर्ने हो। अनि अब यहाँ सरसफाइ गर्ने कार्यक्रम चलिराखेको छ है। अब यसरी गर्ने सट्ट यसको फाइदाहरू चाहिँ धेरै हुन्छ के हैन। यसको फाइदा चाहिँ के छ भन्दाखेरि यसले यो सरक्क सफा गर्दा नै पानी यसरी भेला पारो है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी भेला पारिसकेपछि हामीले चाहिँ सट्टसँगले आरीमा उठाएर हाल्छौँ यो पुरै, किनभने पानी पनि कम्ती युज हुन्छ हैन। त्यसले गर्दाखेरि धेरै सहज हुन्छ चाहिँ पखाल्न पनि, अनि सँगसँगै भनौँ न मलखाडीमा पनि अलिकति छिटो जम्मा हुँदैन। जुन चाहिँ हाम्रो डम्पिङ एरिया छ त्यसमा चाहिँ हामीले पानीको मात्रा अलिक ज्यादा हुँदैन, किनभनेदेखि उठाएर फाल्दाखेरि धेरै फाइदा हुन्छ है। अनि यसरी चाहिँ हामी यहाँ पनि देख्न सकिन्छ बच्चाहरूको क्वालिटी अनि सरसफाइको क्वालिटी, हरेक चिजहरूमा चाहिँ आफ्नै तरिकाले हामी मेहनत गर्छौँ। अनि हाम्रो सरसफाइ त्यस्तै छ, दिनचर्या यसरी नै बित्ने हो। यसो बिहानदेखि अब ड्युटी थालेको अब घाम घाम लाग्ने व्यवस्था भइसक्यो है। अब यी पानी दिनलाई यहाँ बङ्गुरहरू दाना मस्तले खाइसक्न आँटिसक्यो, बिहान दाना दिएको। अब हामीले यता यो साइड चाहिँ सफा गर्दैछौँ है साथीहरू, देख्न सक्नुहुन्छ। अब यहाँ हामी पालो गर्दै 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 अब उसले घरि उसले गर्छ, अब घरि म सफा गर्छु। यसरी पानी हामी भनौँ न दुईजना मिली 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 काम गर्दैछौँ। बच्चाको साइज एक नम्बर छ, घाम पुरा अलिअलि लाग्न थालिसकेको छ पुरा भन्दा पनि है। अनि यस्तै छ दिनचर्या हाम्रो साथीहरू। बङ्गुर व्यवसाय त्यति सजिलो व्यवसाय त होइन, टाइम त्यति साह्रो प्रशस्ति हुँदैन, तपाईँहरूलाई पनि यहाँ देख्नुभएकै होला होइन। किनभने तपाईँलाई आज म विशेष रूपमा जानकारी दिन गइराखेको छु कतिको चाहिँ भनौँ न समय मिल्छ त बङ्गुर पाल्दाखेरि भन्दाखेरि है, त्यो बारेमा म विशेष गर्दैछु। अब बङ्गुरलाई एकछिन दाना खाइन्जेल हामीले मजाले दाना खान दिनु पर्यो होइन। अनि त्यस पछाडि के छ त भन्दाखेरि यिनीहरूलाई सरसफाइ गर्नु पर्यो होइन। अनि यहाँ देख्न सक्नुहुन्छ मजाले खाइसकेपछि हामीले पछाडिको अघि गोबर फाल्ने काम पनि लगभग लगभग सकिसकेको छौँ है। गोबर फाल्दैछौँ, कुनै काहीँ ठाउँ पखाल्दैछौँ, यसरी कन्टिन्यू कन्टिन्यू गर्दैछौँ हामी काम। अनि यसमा भनौँ न दिनचर्या चाहिँ यसरी नै बित्छ। अब यसो यसो गर्दा गर्दै है, दाना पानी दिँदा दिँदै सरसफाइ गर्दा गर्दै 10 11 10 बजिहाल्छ, 9-10 बजिहाल्छ। अनि खानासाना खायो, बेलुकाको पनि कन्टिन्यू काम गर्यो, त्यही नै हो साथीहरू। अनि आएर चटक्क बच्चालाई यसरी हेऱ्यो है, अनि यो बच्चाहरू कस्तो क्वालिटीको छ त, अब यसलाई के भ्याक्सिनेसन लाउने हो, के सुई लाउने हो। अनि माउलाई दिउँसो ठ्याक्क पानी, अब दिउँसोको टाइममा चाहिँ के छ त, ठ्याक्क पानी छैन नि, यसरी आएर दिउँसो आएर सर माउलाई एकलट पानी हालिदिने हो है दिउँसो, किनभने अब हल्का दिउँसो गर्मी गर्मी बढ्दैछ होइन, त्यसले गर्दा सट्ट आउने। अनि तिरपल सर्लक्क आएर त्यस पछाडि घाम लागिसकेको अवस्था छ भने तिरपल यसरी हामीले सट्ट उठाइदिन्छौँ ताकि उज्यालो चाहिँ आओस्, उज्यालो होस् खोरतिर होइन, एकदम राम्रो होस् भनेर हामीले यहाँ तिरपल उठाउँदैछौँ। यहाँ देख्नुभयो तिरपल उठाइराखेको छौँ। बङ्गुर आनन्दले सुतिराखेको छ है, एकदम बिन्दास तरिकाले। अब न्यानो भनौँ बेलुका जाडो हुन्छ होइन, बेलुका पख। अब दिउँसोखेरि अब भनौँ न 10 बजी पछाडि चाहिँ यस्तो अलिअलि घामको यहाँ किरण देख्न थाल्नुहुन्छ है। अब घाम अलिअलि आउने टाइम भयो, यहाँ वरिपरिको हामीले उठाइसक्यौँ, अब यो मात्रै अलिकति बाँकी छ तिरपल उठाउनलाई साथीहरू है। भिडियोहरू हेर्दै हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँ कहाँदेखि अनि मेरो फार्महरूको सिस्टम अनि यहाँको बङ्गुरको क्वालिटीहरू चाहिँ तपाईँलाई के कस्तो लाग्छ पक्कै पनि कमेन्ट मार्फत चाहिँ यसो जानकारी दिनु होला है। अब यहाँ अलिकति यो पेसा अलिकति सहज त छैन, यहाँ देख्नुभयो है। अब यो तिरपल उठाउँदा वरिपरि तिरपल उठाउने है, अझै यहाँ हिटिङ बल चलिराखेको छ है। यसरी हो, व्यवसाय सरल छैन तर पनि काममा मजा चाहिँ छ, बेग्लै आफ्नै खालको मजा छ काममा होइन। त्यस्तै हो, अब आफ्नो पेसालाई अलिकति भनौँ न निरन्तरता दिनलाई अलिक कठिन नमानी गाह्रो नमानिकन गर्दाखेरि चाहिँ जुनसुकै पेसा पनि हुन्छ, अलिकति समय चाहिँ राम्रै खालको चाहिन्छ भन्ने चाहिँ म सम्पूर्ण साथीहरूलाई चाहिँ मैले यसो तपाईँहरूलाई यो मैले इन्फर्म गराएको। आज चाहिँ दैनिकी, यो मेरो दैनिकी तपाईँहरूलाई देखाउँदैछु। मेरो दैनिकी चाहिँ के कस्तो लाग्यो है तपाईँहरूलाई। अनि विशेष गरेर सम्पूर्ण बङ्गुर पालन गर्ने व्यावसायिक साथीहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ जसले चाहिँ यसलाई आफ्नो फुल टाइम जब बनाउनु भएको छ समग्रमा यही नै हो साथीहरू है। यसरी सरसफाइ गर्ने होइन, यसको प्यासेजहरू पढाल्ने होइन, राम्ररी यसरी चट्टसँगले बङ्गुरलाई पानी फ्रेस पानी दिने दिउँसोखेर होइन, अनि एकदम मजाले सफा गर्ने भयो भने रोग पनि लाग्दैन भनेर हामी त्यही सम्झेर चाहिँ हामी यसको पछाडिको प्यासेज होइन यसरी पानीहरू फेर्ने अनि बङ्गुरलाई जति सक्दो सफा राख्ने चाहिँ हाम्रो कन्टिन्यू चाहिँ यसरी नै रहिरहेको छ साथीहरू है। अनि बच्चाले चाहिँ पानी फ्रेस खाओस्, माउले पानी फ्रेस खाओस् भनेर चाहिँ हामी यसरी माउ बच्चाहरूलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ जति सक्दो एरिया पनि सफा राख्छौँ र पानी पनि फ्रेस खुवाउँछौँ। अनि अब यो डेलिभरी हुन आँटेको छ, यसलाई चाहिँ हामीले विशेष विशेष गरेर यसको पछाडिपट्टिको भागहरू एकदम मजाले नुहाइदिने पखालिदिने चाहिँ गर्नुपर्छ, ताकि बङ्गुरमा चाहिँ अब यो डेलिभरी हुन आँटेको छ अथवा बच्चा जन्मिने बेला हुन आँटेको छ, त्यसलाई चाहिँ फोहोर नहोस् भनेर। अब यो अर्कोले चाहिँ बच्चा ब्याउन स्टार्ट गरिसकेको छ, भर्खरै दुईवटा जति ब्याएको छ, स्टार्ट गरेको छ होइन ब्याएर। यस्तै छ साथीहरू दैनिकी हाम्रो यो बङ्गुर व्यवसायहरूको चाहिँ होइन, यसरी नै दिन बित्छ बङ्गुरको स्याहार सुसार गर्दा गर्दै है साथीहरू। अब तपाईँहरूको चाहिँ यदि बङ्गुर व्यवसायमा कतिको रस भनौँ न अथवा कतिको कन्टिन्यू दिनुभएको छ पक्कै पनि कमेन्ट गर्नु होला है। अहिले चाहिँ भर्खर जस्ट डेलिभरी मात्रै हुँदैछ होइन, भर्खर व्यथा मात्रै लागेको छ। स्टार्टिङमै यो अब 2-3 मिनट भएको थियो, दुईवटा चाहिँ बच्चा जन्मिसकेको छ। अब चाहिँ केही समय पछाडि फेरि यसो यसको पेट र साइज हेर्दा त निकै हेभी छ जस्तो छ है। अब हेरौँ यहाँ, ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ अलिकति जन्मिसकेको छ होइन, लगभग लगभग 6वटा जति चाहिँ फेरि अहिले 6-7वटा चाहिँ एड भइसकेको छ, जन्मिसकेको छ। अब कन्टिन्यू दिँदैछ, हेरौँ अब के कति हुन्छ है साथीहरू। तपाईँहरूलाई कस्तो भिडियो लाग्यो यो मेरो पक्कै पनि चाहिँ हेर्दै गर्नु होला है। अनि मसँग यस्तै विभिन्न प्रकारको अपडेटहरू आउँछ, मसँग जोडिनु होला है त।
साथीहरू अब प्रेग्नेन्ट बङ्गुर स्याहार्दै अब बच्चा जन्मिने क्रम यहाँ देख्न सक्नुहुन्छ, जारी छ होइन है, जन्मिँदैछ। म चाहिँ अब गोठालो रुँगिरहेको छु है त साथीहरू।